नमस्ते, मेरो नाम सर्पराज बस्नेत, म बैजनाथ एक च्यामामा बस्छु, पेसाले कृषक। अब अहिले हजुरहरूले ब्याकग्राउन्डमा देखिराख्नु भएको छ, अब यो एउटा सुपर फल स्ट्रबेरी, नेपालीमा भुइँकाफल। यो चाहिँ जापानी प्रजातिको हो। यसको जापानिज क्यामारोजा प्रजातिको यो नयाँ भेराइटी हो नेपालमा भित्रिएको। र अब नेपालमा हुन त झन्डै झन्डै 25 वर्ष अगाडिदेखि नुवाकोटमा यसको खेती भइराखेको छ। र लकडाउनको पिरियडमा अब तराई एरिया पनि झरेको छ। तर यो अब नयाँ प्रजाति हो, नेपालमा पहिलो भित्रिएको। पूर्वतिर भएको न्याउ प्रजाति अनि विन्टर डाउन प्रजातिको खेती चाहिँ पहिलेदेखि भइराखेको हो। र यहाँ चाहिँ अब हामीले यो नयाँ सुरुवात गरेका छौँ। र अब यसमा एउटा चुनौती र उसको सम्भावनाको हिसाबले के छ भन्दाखेरि सम्भावनाको हिसाबले बाँकेमा दुईवटा उदाउँदा सहर छन्, कोलपुर र नेपालगञ्ज। त्यहाँ चाहिँ हामीले फलदेखि लिएर के भन्छ जामहरू पनि बेसरी बेच्न सक्ने एउटा सम्भावना त्यतातिर पनि छ। चुनौतीको हिसाबले के हो भन्दाखेरि यहाँको क्लाइमेट अलिकति फरक हुने भएको हुँदाखेरि त्यसमा चाहिँ समस्या छ। गर्मीमा अचाक्ली गर्मी हुने, चिसोमा बेसरी चिसो हुने हुन्छ, त्यसमा अलिकति यसलाई बचाउन गाह्रो छ। यो अर्को कुरा अब यो मैले के भन्छु भन्दाखेरि जस्तो कि अब हाम्रो कृषि क्रान्तिको कुरा गर्छन् साथीहरूले, सरकारमा बस्ने मन्त्री हुनेहरूले, तर अब उहाँहरूसँग मेरो एउटा मात्र प्रश्न के हो भने अनुदानको ठाउँमा ज्ञान केन्द्रलाई अनुदान केन्द्र बनाइएको छ। त्योभन्दा पनि सबैभन्दा पहिलो कुरा के गर्नुपर्छ भन्दाखेरि हामी कृषकलाई, खासमा सक्षम कृषकलाई अनुदान चाहिँदैन। यसको लागि के चाहिन्छ भने सक्षम ऊ चाहिने हो, सक्षम चाहिँ कृषि प्राविधिकहरूको खाँचो पर्ने हो। हामीलाई खास गरी चाहिँ चाहिने त्यो हो। किनभने हामीले शिक्षा पायौँ भने, हामीले ज्ञान पायौँ भने सायद हामी कृषकहरू बाहिर पलायन हुनु पर्दैन। जो कि अब मैले एउटा रिस्क लिएर गरेँ, फेलियर हुने अवस्थामा पुग्दाखेरि सपोर्ट कहीँ कतैबाट पनि हुन सकेन। त्यतिखेर यतिसम्म पनि लाग्यो कि अब केही गर्छु भन्ने मान्छेलाई पनि पलायन हुने वातावरण कसरी सिर्जना हुँदो रहेछ भन्ने कुरा मैले त्यतिखेर बुझेँ। ताकि मैले एउटा साधारण एउटा रोग लाग्दाखेरि त्यो कन्ट्रोल गर्ने न त नार्कमा त्यो खालको वातावरण पाइयो, न त ज्ञान केन्द्रमा पाइयो। त्यसैले अब हजुरहरू मार्फत यो कुरा के पनि बुलन्द होस् भन्न चाहन्छु भने जो कि हाम्रो नीति निर्माण गर्ने ठाउँमा जो साथीहरू बस्नु भएको छ, नेताजीहरू हुनुहुन्छ, माननीय सांसद बन्नु भएको छ, उहाँहरूलाई त्यो ठाउँमा पुगोस् भन्ने एउटा कुरा हो। दोस्रो कुरा के छ भन्दाखेरि उहाँहरूसँग पुगेर पनि सम्भावना मैले के देख्दिनँ भने कृषि भन्ने कुरा के हो त्यसले चाहिँ राम्रोसँग बुझेको छैन। अब भन्दाखेरि कृषि मन्त्री भएको हुन्छ, सायद कृषि पढाए मान्छे स्वास्थ्य मन्त्री हुने, स्वास्थ्य पढाए मान्छे कृषि मन्त्री हुने, त्यस्तो खालको एउटा वातावरण छ। तर अब होस् के त भन्दाखेरि मेरो चाहना पनि के हो भने हामी सायद सबै नेपालीहरूको चाहना पनि के हुन्छ होला, सबै कृषकहरूको चाहना के हुन्छ होला भने जुन काम गर्न आउने जुन विज्ञ छ त्यो मान्छे नै त्यो ठाउँमा पुगोस्। त्यो भयो भनेपछि सायद सबै कृषकहरूलाई एउटा न्याय हुन्छ जस्तो लाग्छ मलाई। त्यो अर्को कुरा अब बाँकी चाहिँ अब मैले खासै त्यति अरू भन्नुपर्छ जस्तो त लाग्दैन। र
अब यहाँहरूले स्ट्रबेरी खेती गर्दै गर्दाखेरि अब सरकारबाट कस्तो खालको सहयोगको अपेक्षा राख्नु भएको छ?
अब सरकारसँग हामीले अपेक्षा राख्नुभन्दा पनि अब के हो भन्नुहुन्छ भनेपछि खेती जस्तो कि सरकारले भन्न त जोनहरू भन्छ, अब जस्तो कि कहीँ धानको जोन बनाउने, कहीँ मकैको जोन बनाउने, कहीँ केही जोन बनाउने, कहीँ तरकारी हब बनाउने भनेर भन्छ। तर त्यो एउटा कागजमा मात्र निर्णय गरेर पुग्दैन, त्यसलाई कार्यान्वयनको प्रक्रियामा सबभन्दा छिटोभन्दा छिटो जानुपर्छ। किनभने जति हामी कार्यान्वयनलाई अगाडि बढायौँ त्यति नै हामी कृषिमा सफल हुन्छौँ जस्तो लाग्छ। किन भन्दाखेरि अब हाम्रो देश कृषि प्रधान देश भनेर पहिला त भनिएको रहेछ। त्यो कुनै विज्ञ मान्छेले भने अविज्ञ मान्छेले भने मलाई त्यो यतातिर अहिले किन क्वेसन गर्न मन लाग्यो भने एउटा साधारण भात खाने चामल शुद्ध हामीले बाहिरबाट ल्याउनु परेको छ भन्दाखेरि कृषि प्रधान देश भन्ने यो अलिकति मिल्दैन होला जस्तो लाग्छ। कृषि प्रधान देश बन्नु छ भनेपछि पहिलो कुरा कृषिमा त्यस्ता खालका विज्ञहरू पनि उत्पादन गर्न पर्यो र कृषकहरूको त्यो ठाउँमा पहुँच पनि पुर्याउनु पर्यो। अनि कृषि प्रधान देश भनेको छ, समयमा मल पाउँदैन, समयमा बिउ पाउँदैन, कुनै कृषिमा रोग लागेको हुन्छ त्यहाँ विज्ञहरू पाउँदैन, अनि त्यसरी कृषि प्रधान देश भनेर त कृषि उपगति लाग्छ जस्तो लाग्दैन। अहिलेको नीति हेर्दा त झनै तपाईँको कृषकहरूलाई त्यो उत्साहित हुने खालको वातावरणमा कतैबाट पनि देख्दिनँ। किनभने पालिका होला, तपाईँको यहाँ पालिका छ, कृषि शाखा छ, उहाँहरूसँग सोध्ने हो भने फङ्गिसाइड हो मात्र भन्नुहुन्छ, त्योभन्दा अर्को कुनै ज्ञान दिन सक्नुहुन्न। त्यसपछि अब तपाईँको नार्कमा गयो त्यही अवस्था देखियो, ज्ञान केन्द्रमा गयो त्यही अवस्था देखियो। पछि मैले एउटा साधारण तपाईँको फौजी किराले अट्याक गर्दाखेरि एकजना दाङमा कृषक गर्नु यही खेती गर्नुभएको छ 3 वर्ष अगाडिदेखि, उहाँसँग छलफल गरेर बल्ल बल्ल मैले त्यसलाई निमेट्यान पारेँ। भनेपछि अब अवस्था यस्तो छ। त्यसैले गर्नुपर्ने के हो भन्दाखेरि बाँके मात्र नभएर अब यहाँदेखि पश्चिममा कुनै पनि ठाउँमा तपाईँ स्ट्रबेरी खेती पाउनुहुन्न।
व्यावसायिक रूपमा त बाँकेमा पनि यो पहिलो। अब तर यसलाई चाहिँ अब त्यो अलिकति बढावा दिएर इन्डियाबाट आउने जो अब तपाईँको तरकारी के अरे यो स्ट्रबेरीहरूलाई पनि हामीले निरुत्साहित गऱ्यौँ भने सायद नेपालको पैसा नेपालमै रहन्छ। त्यसपछि त्यहाँबाट अलिकति आत्मनिर्भरको लागि एउटा इट्टा मात्र थपिन्छ जस्तो लाग्छ। मैले पुरै हुन्छ त भन्न खोजेको होइन, एउटा इट्टा चाहिँ त्यसबाट थप हुन्छ। त्यसैले त्यतातिर पनि अलिकति नीति निर्माण गर्दाखेरि साथीहरूले ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ। यो अर्को कुरा अब सरकारसँग हामीले अपेक्षा गर्ने भन्ने कुरा मैले पहिले भने तपाईँको पहिलो कुरा हामीलाई अनुदानभन्दा पनि विज्ञको चाहिँ व्यवस्थापन हुनुपऱ्यो। त्यो विज्ञ भयो भनेपछि उसले समय समयमा हामीलाई सरसल्लाह दिइराख्यो भने त्योभन्दा राम्रो अरू अनुदान हुन्छ जस्तो लाग्दैन यतातिर हो। अब दोस्रो कुरा रह्यो के भन्दाखेरि अब हामीसँग त्यतिखेर खेती गर्दै गर्दाखेरि के पनि भन्ने भएको थियो भन्दाखेरि यो बौलायो, अब यिनीहरू त सबमा उगति लाग्दैन, यो ठाउँमा यो फल्दैन भन्ने कुरा थियो। अनि अब हामीलाई त्यो भन्दाखेरि तपाईँ वित्तीय संस्थाहरूले पनि तपाईँको ऋण लगानीसम्म गर्न मानेनन् त्यति बेला। त्यसपछि अब हामी जेनतेन यताउता अब 100 कडा 3 दरले 3% ब्याजमै लिएर पनि हामीले खेती सुरुवात गऱ्यौँ। सुरुवात गर्दाखेरि झन्डै झन्डै अब अहिले हामी त्यो लिएको ऋणहरू तपाईँको जो जति थियो त्यसलाई हामी तिरेर 1 2 2-3 लाख रुपियाँ हाम्रो करिब करिब अब तपाईँको आफ्नो दुखेसोभरि करिब करिब हामीले असुल गर्न सफल भयौँ। झन्डै झन्डै 15 क्विन्टल बराबर हामी फल बेच्यौँ यहाँबाट। भनेपछि अब त्यसको हिसाबले पहिलो वर्षमा यसकोमा नै म सफलै मान्छु। किन भन्दाखेरि अब सुरुवातै देख्दै नदेखेका मान्छे, सुरुवात गर्दै नगरेका मान्छेले अब एकैचोटि आएर यो ठाउँमा पुग्नु पनि अब सफलता नै हो। त्यसैले यहाँ वरपरको चाहिँ वातावरणमा पनि अब के भयो भन्दाखेरि अब यहाँ हुँदो रहेछ है भन्ने कुरा हामीले प्रमाणित गऱ्यौँ, यसमा हामी सफल छौँ। त्यो पुँजी चाहिँ हाम्रो त्यो रह्यो। त्यसो भए अब चाहिँ सरकारबाट के हुनुपर्छ भन्दाखेरि सिँचाइको लागि अब उहाँहरूले गर्न सक्ने आफ्नो एउटा भोलमभित्र हुने कुरा जो छ नि, सिँचाइ भयो, सिँचाइमा अलिकति र तपाईँको घेरबारसम्मको व्यवस्थापन गरिदिएको भए त्यति पनि अब हामीलाई चाहिँ अलिकति एउटा इट्टा चाहिँ थप हुन्थ्यो जस्तो लाग्छ मलाई। त्यो किनभने अब सबै चिज हामी पहिलो चरणमा आउँदाखेरि हामी अलिकति लोडमा चाहिँ पऱ्यौँ, तर अब अहिले त्यही लोडमा छौँ भन्ने कुरा त छैन। आगामी वर्षको लागि अब करिब करिब हामीलाई देखेर पनि अब धेरै किसानहरू अहिले हौसिनु भएको छ। अब बाँकेमा चाहिँ पनि अब स्ट्रबेरी हुँदो रहेछ है, अब हामीले पनि खेती गर्नुपर्छ भन्ने चाहिँ उहाँहरूलाई पनि एउटा उत्साह जागेको छ। त्यसको हिसाबले म के मानेमा गर्व गर्छु भने मैले गरेको र मैले हिँडेको बाटो चाहिँ ठिक रहेछ। अहिले मेरो पछि चाहिँ अब त्यसरी अब उत्साही भएर जो आउन चाहनुहुन्छ उहाँहरूको लागि म के भन्न चाहन्छु भन्दाखेरि आउनुहोस्, हातेमालो गरौँ। यो कि ताकि मैले मात्र बेचेर पैसा कमाउने होइन कि जतिजना कृषकहरू आउन चाहनुहुन्छ उहाँहरूलाई पनि मैले हातेमालो गरेर साथसाथै लिन सकेँ भने सफल भयौँ भने हामी चाहिँ अब तपाईँको यो स्ट्रबेरीमा पनि केही मात्रामा भए पनि हामी यहाँ उपभोक्ताहरूलाई आत्मनिर्भर भएर यहाँ भएको पैसा यहीँ रहन्छ र हामी स्वच्छ, ताजा र रासायनिक विहीन चाहिँ रासायनिक रहितको फलहरू खुवाउन सक्छौँ भन्ने मैले एउटा अपेक्षा लिएको छु।
हस्, धन्यवाद।
धन्यवाद।